एमाले र माओवादीको चुनावी तालमेल तथा चुनाव लगत्तै पार्टी एकीकरणको घोषणासँगै असोज अन्तिम सातादेखि पर्वतमा मङ्सिर 21 गते हुन लागेको प्रतिनिधि र प्रदेश सभा निर्वाचनमा माओवादीले जिल्लाका 3 मध्ये 1 सिट पाउने चर्चा चल्यो। त्यही बेला माओवादीले पर्वतमा कुन सिट पाउला र कसलाई उम्मेद्वार बनाउला भन्ने सबैमा चासो बढ्यो। वाम तालमेलसँगै प्रतिनिधि सभा र प्रदेश सभा ख एमाले लियो भने प्रदेश सभा क माओवादीलाई छोडिदियो। एमाले प्रतिनिधि सभामा जिल्ला अध्यक्ष पदम गिरीलाई नै उम्मेद्वार बनायो भने प्रदेश सभा खमा पूर्व सांसद विकास लम्साललाई खडा गर्यो। माओवादीले पाएको प्रदेश सभा कमा जिल्ला इन्चार्ज एवं पोलिट ब्युरो सदस्य नेत्र अधिकारी सर्वसहमत उम्मेद्वार बने। एमाले प्रतिनिधि सभाका लागि युवा नेता पदम गिरीलाई उम्मेद्वार बनाएपछि जिल्लामा थप रौनकता थपियो। गणेश तिमिल्सिना वा विकास लम्साल मध्ये एक प्रतिनिधि सभाका लागि उम्मेद्वार बन्ने कल्पना बुनेका पर्वतवासीलाई एमालेको यो निर्णयले युवाहरूलाई प्राथमिकता दिएको भान गरायो। उम्मेद्वार छनौट पनि त्यस्तै थियो। माओवादी केन्द्रका प्रदेशसभा कका उम्मेद्वार बनेका नेत्र अधिकारीलाई कसैले नरुचाउने प्रश्न र कुनै आधार पनि छैन। जनयुद्धकालदेखि देशको समृद्धिका लागि खटिएका अधिकारी जिल्लाको विकासका लागि साधक नबन्लान् भन्न पनि सकिँदैन। 2070 सालको निर्वाचनमा आर्थिक अवस्था कमजोर भएकै कारण उनी पराजय भएको उनका समर्थक बताउँछन्। नेपाली काङ्ग्रेसले लाखौं रुपैयाँको चुनावको बेलामा खोला बगाउने र चुनाव जित्ने गरेको इतिहास रहेको वामपन्थी नेताहरूले बताउँदै आएका छन्, जसको शिकार अधिकारी पनि भएका थिए भन्ने वामपन्थी नेताहरूको कथन छ। यसपालि भने नेपाली काङ्ग्रेसले पैसा बगाएर चुनाव जित्न सपना नदेखे हुने वामपन्थी नेताहरू बताउँछन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गणेश तिमिल्सिनाले पैसाको खोलो बगाएर चुनाव जित्ने दिन गएको टिप्पणी गरेका छन्। उनले यसपालि पनि वामपन्थीहरू पराजय भए जिल्लाको विकास नहुने भन्दै कुनै पनि हालतमा वामपन्थीहरूले नेपाली काङ्ग्रेसले 18 वर्षदेखि निरन्तर कब्जा गर्दै आएको पर्वतलाई खोज्ने बताएका छन्। 18 वर्षसम्म जिल्लाको विकासको लागि माखो नमारेका अर्जुन जोशीलाई भोट माग्ने र जनताले दिने खास आधार नै छैन, उनले भने। प्रतिनिधि सभाका उम्मेद्वार पदम गिरीले युवाहरूको जोस र जाँगरलाई अब परिचालन गरी जिल्लाको विकास गर्ने बेला आएको बताएका छन्। उनले जिल्लामा अब कोही पनि युवाहरू विदेशमा जान नपर्ने वातावरण तयार गर्न र जिल्लाको विकासको लागि वाम गठबन्धन विजयी हुनुपर्ने धारणा राख्दछन्। युवाहरूबीच लोकप्रिय गिरी आफूले यसपालिको चुनाव जित्नेमा विश्वस्त रहेको बताउँछन्। प्रतिपक्षका नेताहरूले गरेको कामको मूल्याङ्कन जनताले गरिसकेका र भोगिसकेको भन्दै अब जिल्लाको विकासको लागि युवा अगाडि बढ्नुपर्नेमा उनको जोड छ। पार्टी र गठबन्धनले दिएको अवसरलाई पर्वतेली जनताको हितमा लगाउनेछु, चुनावी प्रचार अभियानमा रहेका नेत्र अधिकारीले भने। म माअाेवादी केन्द्र र एमालेको मात्र नभई समग्र जिल्लाको पनि प्रतिनिधित्व गर्ने व्यक्ति हुँ। 10 वर्ष जनयुद्ध र जेलनेल भोगेका अधिकारी मुक्तिको लागि यो लडाईँ भएको बताउँछन्। उनले माओवादी जनयुद्धमा भित्री मोर्चामा रहेर जिम्मेवारी निभाएका थिए भन्ने तत्कालीन 19 दिने जनआन्दोलनमा समेत सक्रिय रूपमा भूमिका खेलेका थिए। नेपालमा अहिले आएको परिवर्तनको जग माओवादी जनयुद्धमा अधिकारी पटक पटक तत्कालीन राज्यपक्षबाट पक्राउ परी यातना सहेका थिए। चुनाव प्रचारको क्रममा पहिलो चरणमा लगभग सबै वडा र प्रदेश सभा कका गाउँ तथा नगरपालिकामा पुगिसकेका छन्। चुनावको मिति पनि नजिकिँदै गर्दा उनी चुनावको प्रचार प्रसारमा निकै व्यस्त देखिन्छन्। पर्वतको पर्यटन, जलस्रोत, कृषि, जडीबुटी र वन पैदावारको परिचालन गरी रोजगारी सिर्जनाको वातावरण बनाउन नीतिगत पहल गर्ने अधिकारीको चुनावी एजेन्डा छ। उनले मजदुर, दलित, आदिवासी, महिला, जनजातिको पक्षमा वकालत गर्दै विकास र समृद्धिको लागि सबैसँग हातीमलो गर्दै अगाडि बढ्ने बताएका छन्। संविधानले जनताको आधारभूत आवश्यकतासँग जोडिएका शिक्षा, स्वास्थ्य जस्ता अधिकार स्थानीय तहलाई दिएको छ। स्थानीय तहलाई बलियो बनाउँदै स्थानीय सरकारलाई सम्भव हुन नसकेका विकास योजना भित्र्याउन र प्रदेशको कानुन निर्माणमा सक्रिय भूमिका खेल्छु, अधिकारी भन्छन्। महत्वाकांक्षी आश्वासन बाँडेर भन्दा जनताको विश्वास जितेर काम गरेर देखाउनेछु। पर्यटन र पानीको केन्द्र पर्वत, बहुमूल्य जडीबुटी, जैविक विविधता युक्त पर्वत, पञ्चासे, डहरे लेक, हम्पाल लेक, बन्जी जम्प, तीन देशकै अग्ला र लामा झोलुङ्गे पुल, गुप्तेश्वर गुफा, अल्पेश्वर गुफा, मोदी बेडी लगायतका अनुपम र सुन्दरी ठाउँ र दर्जनौं धार्मिक पर्यटकीय क्षेत्रको विकास क्षेत्र नम्बर 1 को सम्पत्ति हुन्। पर्वतको सडक, खानेपानी, विद्युत सञ्चार लगायत पूर्वाधार विकासलाई व्यवस्थित र शिक्षा स्वास्थ्य सेवाको गुणस्तर सुधार र पहुँच बढाउनु, पर्यटन, जलस्रोत, जडीबुटी, वन पैदावार, कृषि, पशुपालन यी सम्भावनाहरूलाई व्यवस्थित र परिचालन गरेर जनताको जीवनस्तर सुधार गर्न सकिने अधिकारीको भनाइ छ। प्रदेश सभा कका मतदाताहरूले आफ्नो क्षेत्रको विकास चाहिएको बताएका छन्। लामो समयसम्म नेपाली काङ्ग्रेसले क्षेत्र नम्बर 1 मा विजय हासिल गरे पनि क्षेत्र नम्बर 1 मा कुनै पनि क्षेत्रमा पक्की मोटरबाटो पुग्न नसकेको गुनासो आम मतदाताहरूले गरेका छन्। 3 पटकसम्म सांसद बनाउँदा समेत क्षेत्र नम्बर 1 को विकास नभएको भन्दै आम मतदाताहरू नेपाली काङ्ग्रेसप्रति रुष्ट देखिएका छन्। यसपालिको प्रतिनिधि सभा र प्रदेश सभामा 18 वर्षसम्मको पीडाको बदला लिने मतदाताहरू बताउँछन्। चुनावको मुखमा भोट माग्न आउने तर जितेपछि जनताको समस्या समाधान गर्नको लागि नआउने नेतालाई अब भोट नदिने मतदाताहरूको भनाइ छ। नेपाली काङ्ग्रेसको गढ मानिएको क्षेत्र नम्बर 1 का मतदाताहरू यो चुनावमा आफूले सोच विचार गरेर मात्रै मतदान गर्ने बताउँछन्।
ठुलो सङ्घर्ष बलिदानबाट संविधान बनाएका छौँ। जो संविधानमा, जुन संविधानमा आदरणीय किसान, मजदुर, महिला, दलित, के अरे आदिवासी सबैको अधिकारको त्यहाँ सुनिश्चितता गरेका छौँ। हाम्रो प्रतिबद्धता तपाईँहरूसँग के कुरा हो भने जुन संविधानमा चाहिँ हामीले जे कुरा लेखेका छौँ त्यो लेखेका कुरालाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने, कम्युनिस्टहरूको 2/3 बहुमतको सरकार निर्माण गर्ने र त्यो निर्माण गरिसकेपछि जनताका आधारभूत आवश्यकताहरूलाई पुरा गर्ने, जो आधारभूत आवश्यकताभित्र किसान मजदुरका समस्याहरू, विद्यार्थीका समस्याहरू, युवा बेरोजगारका समस्याहरू, महिलाका समस्याहरू, आदिवासी किसानका समस्याहरू, यो सबैलाई समाधान गरेर त्यो समाधान गरिसके एकता गर्ने शर्तका साथ हामीले दुवै पार्टीका साझा उम्मेद्वारको रूपमा प्रतिनिधि सभा र प्रदेश सभामा आज उम्मेदवारी दिएका छौँ। र यो उम्मेदवारी के को लागि हो भन्ने कुरा पूर्व वक्ता साथीहरूले, उम्मेदवार साथीहरूले तपाईँहरूको अगाडि।